दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनको यो विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। चिनियाँ उपप्रधानमन्त्री वाङ याङ आफ्नो औपचारिक भ्रमण पुरा गरी आज बिहान स्वदेश फर्किनु भएको छ। नेपालमा उहाँको भव्य स्वागत भयो र विभिन्न तीनवटा प्रमुख सम्झौताहरूमा पनि उहाँले हस्ताक्षर गर्नुभएको छ। र नेपालको प्रधानमन्त्री शेरबहादुर देउवालाई चीनको औपचारिक भ्रमणको निम्तो दिनुभएको छ भने नेपालले पनि चिनियाँ राष्ट्रपतिलाई नेपालमा औपचारिक रूपमा निमन्त्रणा गर्नुभएको छ। र विभिन्न ठाउँको अवलोकनपछि उहाँले चिनियाँ सरकारले नेपालमा सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै आज उहाँ स्वदेश फर्किनु भएको हो। स्वदेश फर्किएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। न्युज अभियान टेलिभिजनको लागि सागर श्रेष्ठ, काठमाडौँ।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।